नेपाल प्रहरीले महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 31 वर्षीय विमलेश यादवको हत्या आरोपमा एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। यादवको हत्या संलग्न रहेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले हत्यामा संलग्न युवतीको नाम र ठेगाना भने खुलाएको छैन। यादवको हत्याको कारण विवाहेतर सम्बन्ध रहेको प्रारम्भिक अनुमान छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले यादवको शनिबार राति जनकपुरको होटल एसपीएन गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेर हत्या भएको र हत्यामा उनकै महिला साथी संलग्न रहेको प्रहरीको अनुसन्धानले देखाएको बताउनुभयो। शनिबार राति 9 बजेर 50 मिनटमा यादव एक युवतीसहित होटलमा पसेको सीसीटीभी फुटेजमा देखिन्छ। त्यसको करिब 5 घण्टापछि आइतबार बिहान 2 बजेर 57 मिनटमा यादव नग्न र रक्ताम्य अवस्थामा होटलको पहिलो तलाबाट खसेको देखिन्छ। त्यसको 5 मिनटपछि युवती तल ओर्लेर दायाँ बायाँ तलमाथि हेर्दै खसेका युवकको छेउबाट भागेको दृश्य सीसीटीभी क्यामेरामा कैद रहेको बताउनुभयो। आइतबार बिहान 7:45 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा यादवको मृत्यु भएको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार सीसीटीभी फुटेजका आधारमा आरोपीमाथि नै अनुसन्धान केन्द्रित छ।